म विदेशमा हो। मेरो प्यारो साथी, आशा छ ऊ हामीलाई विदेश गएर पनि बिर्सने छैन। फेरि आउँदा हाम्रो मित्रता कायम रहनेछ।
प्र्याङ्क गर्नको लागि कल गर्दैछौँ हामी चाहिँ। अनि यहाँ चाहिँ मैले गिफ्ट पाएको छु कि आज।
प्र्याङ्क त भर्खरै, अहिले भर्खरै 5 मिनट अगाडि बेच्नु त नि।
यो चाहिँ दिदीलाई बाँधेको रक्षाबन्धन।
हेलो एभ्रिवान, ज्वजलपा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु सर फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड भ्लगको साथमा। साथीहरू, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु भनेर चाहिँ मैले भ्लग पनि स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ ह्याप्पी न्यू इयर पनि रहेको छ 2026। अनि म चाहिँ भ्लग गरिरहेको छु साथीहरू आज चाहिँ। अनि हजुरहरूले हल्का रुमहरू देखेर हजुरहरूले पाइसक्नु भएको होला हामी चाहिँ यता काठमाडौँ आइसकेको छौँ भनेर। अनि त्यही हो, उयो मैले भ्लग चाहिँ हालिनँ काठमाडौँ आएको, किनकि त्यहाँ चाहिँ अलिकति अगाडिको पार्ट जति चाहिँ सबै डिलिट भएछ साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ भ्लग हाल्न पाइनँ, त्यसको लागि I'm so sorry भन्दै आज म चाहिँ अब न्यु इयरको दिन, नयाँ दिन, नयाँ सुरुवात गर्दै म चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। अनि हल्का हजुरहरूले हेरेर रेडी भइरहेको छु नि त, अनि रेडी भएको देखेर चाहिँ हजुरहरूलाई लागिरहेको होला आज पक्कै पनि बाहिर जान लाग्यो भनेर, अथवा टाइटल र थम्बनेल हेरेर पनि हजुरहरूले थाहा पाइसक्नु भएको छ कि म कता जाँदैछु, के गर्दैछु भनेर। अथवा म चाहिँ अब टाइटल थम्बनेल पनि के राख्छु पनि मलाई थाहा भएन साथीहरू। अनि त्यही हो, अब चाहिँ म उता कलेज जान लागेको। आज चाहिँ सबैजना साथीहरू भेला हुने अनि फर्म खोलिरहेको छ अहिले चाहिँ, अनि फर्म भर्नको लागि जाँदैछौँ, अनि एक्जाम फर्म भर्नको लागि। अनि म मात्रै जाँदैछु, दादा चाहिँ जानु हुँदैन अरे। दादा चाहिँ हुनुहुन्छ यता। हेलो।
Good morning.
अनि दादा चाहिँ साथीहरू नआउने भएर नजानु भएको अरे। मैले मेसेज चाहिँ गरेको छु सबैजनालाई, अनि खै अब उनीहरू के गर्छ थाहा भएन। हामी केटीहरू चाहिँ सबैजना आउने प्लानिङ भइरहेको छ साथीहरू। अब बोइजहरू आउँछ आउँदैन थाहा भएन। मेन दादा नै यहीँ हुनुहुन्छ, अब अरू त खोइ को आउने हो, आए पनि एक दुईजना आउँछ कि भन्ने आश चाहिँ छ। त्यही पनि अब आएन भने पनि हामी केटी केटी। अनि अरू कुरा चाहिँ अब अहिले नै भनिहाल्छु। अर्को हाम्रो एकजना साथी चाहिँ, जो चाहिँ हजुरहरूले अस्ति मैले एउटा सर्ट्स पनि हालेको थिएँ, म बाहिर गएको थिएँ यता आइकन, अब म बोल्छु ल। अनि उता सर्ट्स पनि हालेको थिएँ कि साथीहरू। अनि अस्ति चाहिँ साथीहरूसँग भेट्नको लागि यत्तिकै निस्केको थिएँ म। आउने बित्तिकै अब भेटौँ न त भन्ने कुरा भएर चाहिँ अनि हामी चाहिँ भेटेर अनि आज चाहिँ सो अन्जना चाहिँ हामीलाई छोडेर आफ्नो भविष्य बनाउनको लागि ऊ चाहिँ बाहिर जाँदैछ, विदेश जाँदैछ। अनि उसलाई अब छोड्नको लागि बेलुकी पनि जानुपर्ने हुन्छ। अनि हामी चाहिँ यस्तै अब के गर्ने कसो गर्ने भनेर सल्लाह पनि गर्ने भनेर चाहिँ म कलेज जान लागेको। अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू, किनकि 8:30 बजे भनेर मैले राखेको 8:16 भइसकेको छ। तर अब यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन, अब बसमा एकैछिनमा चाहिँ गइहाल्छु। अनि खोइ अब यता चाहिँ म बाटोमा चाहिँ लिँदिनँ होला, अब म डाइरेक्ट कलेज गएर भेट्छु है त साथीहरू। अहिले बाई। सो साथी कि अनि मैले चाहिँ यहाँ एक थोक चाहिँ देखाउनै बिर्सेछु। यो क्लिपहरू चाहिँ मैले यहाँ साथीहरूलाई ल्याइदिएको छु होइन। अनि यो पनि म आज दिन्छु, किनकि हिजो पनि गएको थिएँ कि हिजो जाँदा चाहिँ हो उयो नै भएन क्या, मतलब को आउने को नआउने मलाई थाहा नै भएन नि त। अनि त्यही भएर अब आज चाहिँ भेट हुने साथीहरूलाई चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ यो लिएर जाँदैछु यत्तिकै यहाँ। अब के हुन्छ कसो हुन्छ चाहिँ हजुरहरूले मेरो पछाडि पछाडि अन्तिमसम्म आजको भ्लग चाहिँ हेर्नुपर्ने छ। अनि यहाँ दादा चाहिँ त्यो फर्म भर्नको लागि फोटोहरू हेर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ यस्तो क्लिपहरू, अब आज जो जो आयो उसले मात्रै पायो, फेरि अरूले पाउँदैन नि। भ्लग उनीहरूले हेर्छ अनि थाहा हुन्छ। त्यही हो साथीहरू, अब चाहिँ म जान्छु, बाई। सो साथीहरू, अहिले चाहिँ म यहाँ कलेज ओरतिर पनि आइसकेको छु। अनि यहाँ मलाई चाहिँ रबिनाले कल पनि गरिसकेको छ, ऊ चाहिँ आइपुगिसक्यो अरे, खै अरू चाहिँ थाहा भएन। अनि अघि चाहिँ मैले यो लगाएकै थिइनँ क्या, मलाई जाडो हुँदैन जस्तो लागेको थियो, फेरि बाहिर निस्केको।
जाडो भयो। अनि यो चाहिँ लगाइवरी आएँ मैले। अनि हजुरहरूले चाहिँ मेरो भिडियोहरू सर्ट्सहरूमा पनि हेर्न सक्नुहुनेछ। अनि त्यही हो, अब चाहिँ म कलेज पनि आइपुग्न लागिसकेको छु। कलेजमा चाहिँ खोइ को को आइसकेको छ मलाई चाहिँ थाहा भएन। रबिनाले चाहिँ मलाई कल गरेको थियो कि आइपुगिसक्यो भनेर, त्यही भएर म चाहिँ जाँदैछु। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ दुईजना चाहिँ भेला भइसकेको छौँ। अनि अरू चाहिँ सबैजना कोही बाटोमा आउँदैछ, कोही घरमै छ, कोही भर्खर रेडी हुन लाग्दैछ। हामी चाहिँ भेला भइहाल्यौँ।
खासमा चाहिँ म्युजिकल चेयर स्टार्ट हुन लाग्यो। म्युजिकल चेयरमा नाम लेखाएको छ, छिटो छिटो आऊ है भनेको त्यही मान्छे नि छैन आज त फेरि।
तिमीले नाम लेखाएको छ?
छ अरे, सबजनाको नाम लेखाएको छ अरे प्रियाहरूले।
ला, अनि ला हिजो त अनि यहाँ हामीले रबिनलाई खोज्दाखेरि रबिन थिएन। हाम्रो कलेजमा चाहिँ यहाँ चाहिँ स्पोर्ट्सहरू पनि स्टार्ट भइरहेछ आजदेखि चाहिँ। अनि खासमा आज चाहिँ डान्स थियो भनेको थियो, भरे डान्स चाहिँ लास्ट डे राखिदिएको रहेछ। अनि आज चाहिँ म्युजिकल चेयर अनि अरू खोइ के के छ हौ नि, अनि टिटी बल खोइ के के जस्तो लागेको थियो।
होला सायद आज म्युजिकल चेयर चाहिँ रेडी भइरहेको।
त्यही हो साथीहरू, अब हामी यहाँ दुईजना चाहिँ भेला भइसकेको छौँ। अब अरू आउँछन् भन्ने आशा गरेको छौँ। भरे अरू आउँदा आउँदै म्युजिकल चेयर प्रोग्राम चाहिँ सकिसक्छ अनि हामी चुपचाप लागेर जान्छौँ।
नाम लेखाएर बेकारमै जान्छ। मेरो त कति के के ठाउँमा नाम लेखेको त केहीमा पनि भाग लिनै पाएको छैन म त। अकाउन्ट उसमा सिक्नलाई पनि के अरे नाम लेखाएको छ, त्यसमा पनि पाएको छैन।
अकाउन्ट क्लास त अनि उयो पो अरे त 22 गतेदेखि कन्टिन्यू हुने अरे त डेली क्या।
है। कति बजे अब त छुट्टी भयो नि, अलि चाँडो राखे नि हुने नि, 7-8 बजीतिर राख्यो भने त अनि
त्यो साथीहरू, हाम्रो चाहिँ यस्तै कुराहरू चल्दैछ यहाँ चाहिँ। अब हामी एकछिनमा भेट्छौँ। ल ल ल
ला ला।
देखो न, देखो न, देखो न, देखो न इधर। यहाँ चाहिँ हाम्रो साथीहरू आइसकेको छ अनि यताको साथसाथ यता पनि आइसकेको छन्। Hello, happy new year.
Happy new year.
Finally साथीहरू, हाम्रो साथीहरू चाहिँ यहाँ आइ पनि सकेको छन् होइन, बस न। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ फर्म भर्नको लागि आएको छौँ। यहाँ चाहिँ अलिकति ठुलो बोल्न मिल्दैन। यता सबैजना हेलो, एक्जाम दिन रेडी। हामी चाहिँ अब यहाँ फर्म भर्नुपर्ने हुन्छ। अनि अरू चाहिँ साथीहरू सबैजना उता गयो, ब्याङ्कमा पैसा बुझाउनको लागि गयो। हामी चाहिँ यहाँ फर्म भर्दैछौँ। सबैजना यहाँ आफ्नो फर्म भर्न थालिसकेको छ। यता हेलो साथी, मेरो भ्लगमा स्वागत छ तिमीलाई। हामी चाहिँ यहाँ फर्म भर्न बसेको कि साथी, तर यहाँ कन्फ्युज पार्यो क्या, कन्फ्युज पार्यो कता कता के के भनेर। अनि सबैजना बसेर भर्दैछौँ। ब्लगर पढन दासले यता निकालो है साथीहरू, निकालो न्यु इयरको गिफ्ट अरे।
अब के भन्छ, एक्जाम पनि आउनु लागेको छ होइन भनेर भगवान् तिमीहरू पढ्नु पर्दैन नि, झन् साथीहरूलाई झन् यस्तो माया गरेर ल। Thank you.
Thank you.
ल तिमीलाई पनि क्यामेराम्यान ल ल तिमीलाई
ल
म केल्भिनले
thank you.
ल,
ल
डटै हो यो।
अनि अर्को कुरा चाहिँ
thank you. सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ सबै फर्महरू भरिसकेर, भर्न पनि हामीलाई 2 घन्टा जति लाग्यो होला सबै रोटेसन गर्दा
अलिक बढी हौ। त्यस्तै हो,
ए
गर्दा।
पढन्दास भएपछि के कहिले के बिग्रिँदैन, स्पेलिङ पनि मिस्टेक गरिन्छ, त्यस्तै नै हो।
त मलाई नि केमा ग्रुपमा
एउटाको जस्तो स्याहार लेखेको छ त्यस्तै सारेको सारेको गरिन्छ।
म एकछिन फ्रेन्ड रिक्वेस्टै पठाएको थिएँ नि,
फर्म कतिमा
अनि त्यही हो साथीहरू, त्यस्तै भयो।
कल गरेको उठाएन।
अनि यहाँ कपाल चाहिँ अब डेन्जरै भएको होला।
कहाँ केमा कल गरेको? कल गरेर यस्तो लागेको त फोनमा।
अनि अब चाहिँ हामी यहाँ चिया खानको लागि आएको छौँ सबैजना।
मैले तिमीले बिहानै लागेको गरेँ।
11 बजिसक्यो।
अनि यहाँ चाहिँ मैले खासमा चाहिँ अस्ति म उता झापाबाट आउँदाखेरि नै यिनीहरूलाई चाहिँ एउटा सानो अब मायाको चिनो मेरो तर्फबाट होइन, अनि दिन लागेको थिएँ।
म त इन्स्टाग्राम हेर्थेँ।
अनि त्यो मौका नै मिलेको थिएन क्या, मौका नै मिलेको थिएन त्यो दिने चाहिँ।
मायाको चिनो मुटु झिकिदिए
अनि अस्ति नि भेट हुँदा को आउने को नआउने भयो। अनि त्यसमा अहिले चाहिँ रबिना चाहिँ गइसक्यो, उसलाई चाहिँ मैले दिइवरी पठाइदिएँ, अरूलाई चाहिँ म दिन लागिरहेको छु।
लगेर त जिएमआर।
यहाँ विकास पक्रिदेऊ त यहाँ साथीलाई। साथीहरू, यहाँ चाहिँ मैले चाहिँ यिनीहरूलाई क्लिप ल्याइदिएको छु, अब आफै छानेर लियो सबैजनाले।
अब एउटै छान्छु ल। यो त मेरो कपालमै हुँदैन।
तेरो अहिले चाहिँ कुन भएको छ यता देखाउ त साथी, अहिले चाहिँ तेरो कुन भएको छ?
होइन कि अब यसरी
मेरो क्लिप रिटर्न गरेको छु।
बाँच्यो।
यसले मलाई मेरो दिदीले गिफ्ट दिनुभएको क्लिप यसले लगेको थियो कि एक दिन डान्स गर्दाखेरि रिटर्न आएन साथीहरू।
Thank you. सुन्दा
ओइ चिया, ओइ त्यहाँ चिया।
यो लेखेको होइन
अँ सिजीले।
त्यो त नि मैले त घरसम्म लगाएर गएको छु।
अँ, मैले देखेँ त। अनि त्यही हो, सबैजनालाई मन पर्यो।
एउटा चाहिँ एक्स्ट्रा भयो त, एउटा चाहिँ उसलाई। Thank you Sunita.
यो छान्ने नौ।
सुन्दैन क्या मलाई कसैले।
होइन, तिमीले त्यही छानेको एकजना छ नि त अझै।
यो एउटा उसलाई हो क्या, यो भरे सुनिलको।
सन्जना पनि
सुन्दा
त्यो साथीहरू, आज चाहिँ अब हामीले चाहिँ गिफ्ट साटासाट गऱ्यौँ होइन।
तर अरू साथीहरूको पनि बाँकी छ है हाम्रो, तर आज होइन।
अनि केही होइन, मैले यो चाहिँ तिमीहरूलाई अस्ति उताबाटै ल्याइदिएको, तर अनि त्यति बेला चाहिँ दिने मौका पाएको थिइनँ। ठिक्क आज न्यु इयरमा हेर कस्तो राम्रो भयो। अनि त्यो अब चाहिँ हाम्रो सकिसकेको छ, अब चाहिँ हामी चिया खान्छौँ।
चिया खाए ल। तिम्रो पनि हो।
सो साथीहरू, मैले स्टार्टिङमै भनेको थिएँ आज चाहिँ हाम्रो अर्को साथी बाहिर जान लागेको, उसको प्लानिङ गर्नु छ भनेर। लास्टमा केटाहरू हिजो मैले म्यासेज गरेर आउँछु भनेर लास्टमा आएन। अनि हिजो जो आउँछु हजुरको निमन्त्रणा स्वीकार छ भनेर म्यासेज गरेको थियो, ऊ चाहिँ आउने भएन कि, ए आएन कि। अनि म चाहिँ यहाँ उयो ओइ ए अनि यहाँ प्र्याङ्क गर्नको लागि कल गर्दैछौँ हामी चाहिँ अनलाइन डेलिभरी। अब उठाएर चाहिँ के भन्ने हो, ओइ सिम वान हो कि टू हो?
तिम्रो त भोइस चिन्छ बरु मेरो चिन्दैन होला। एन्सर हो कि एनटिसी हो?
एकछिनमा गर्दा नि हुन्छ कि एनसेलमा गर न।
खोइ एनसिएलमा
के भन्ने भन त, बरु म भनिदिन्छु।
नाम चाहिँ सोधाइ फेरि नाम अरू।
तिमीहरूको त भोइस चिन्छ, सुनिताको त।
पुष्पाले बोलोस् न।
पुष्पा बोल न त, फेरि म अलि बोल्छु
के भन्ने त अनि?
अनलाइन गरेको हजुरले
कि त्यही भएर मेरो भोइस।
हेलो हजुर, के भने?
हुडी अनलाइन गर्नुभएको थियो त।
दिपेश बोल्नु भएको हो? हजुर, दिपेश बोल्नु भएको हो? हजुरले हुडी अर्डर गर्नुभएको थियो अनलाइन?
हुडी हुडी
हुडी हुडी हौ। हेलो, हजुर, दिपेशजी बोल्नु भएको हो? हजुरले अनलाइन हुडी
तिमीले अनलाइन हुडी गर्नुभएको थियो भन न।
हजुरले अनलाइन हुडी अर्डर गर्नुभएको थियो हो? हेलो, हजुरले अनलाइन हुडी अर्डर गर्नुभएको थियो हो? हेलो, सुन्नु भएन? हेलो,
हेलो,
हजुर सुन्नु भएन?
छैन हजुर, अर्डर गरेको छैन भने।
अनि हाम्रो यहाँ अर्डर लिस्टमा हजुरको नाम छ त अनि?
कसरी आयो अर्डर?
अनि यही नम्बर छ त अर्डर लिस्टमा,
के नाम हो तपाईँको?
दिपेश राम।
हुडी कहाँ छ?
हजुर,
हुडी कहाँ छ? कुन ठाउँमा छ?
कुन ठाउँमा रहेछ? बानेश्वर। हजुर,
हजुरको गर्लफ्रेन्डले अर्डर गरिदिनु भएको थियो सरप्राइज दिनको लागि।
ए हजुरको लोकेसन दिनु पर्यो। यो तपाईँको यता हजुरको मिसेसले यता अर्डर गर्नुभएको थियो।
ए हजुर, मेरो मिसेस हुनुहुन्न होइन। हजुरको नाम के पऱ्यो एकचोटि?
सिर्जना।
सिर्जना।
हजुर
सिर्जना म्याम
हजुर
किन कल गर्नुभएको?
हजुर।
हजुरले किन कल गर्नुभएको?
ए सिर्जनाजीले हजुरलाई सरप्राइजको लागि यो अर्डर गर्नुभएको थियो कि, अनि हजुरको लोकेसन चाहिएर हजुरलाई कल गरेको।
के को लागि म्याम?
नै हजुर, दिपेश रामजीको लागि
के को लागि थियो?
हुडी अर्डर गर्नुभएको थियो कि सिर्जनाजीले हजुरको लागि।
सिर्जना के?
एकछिन, थापा।
सिर्जना थापा।
हजुर,
चिन्दिनँ त।
यहाँ लोकेसन पठाइदिनु है हजुर,
हजुर,
हजुरको लोकेसन भनिदिनु न।
लोकेसन शान्तिनगर, न्यु बानेश्वर शान्तिनगर।
शान्तिनगर हुन्छ, भरेसम्म अर्डर आइपुग्छ है।
ए हुन्छ।
हस्, thank you.
अब त कल त
आमा मेरो पनि तिर्दैन।
ओइ के भन्नु म चाहिँ अरे, म सिर्जना थापा भएँ।
होइन दिपेश, तिमीलाई सिर्जना थापाबाट के अरे यसरी कल आएको थियो, मतलब भन्नाले अनलाइन उ गरेको थियो नि भनेर भन न।
कला छ, नम्बर भन त,
हामी पनि जाने हो कि?
नम्बर भन न एकछिन न, पुष्पा नम्बर भन न।
ओए, पुष्पाको नम्बर, पुष्पा नम्बर देऊ त।
कसको? ए अघिको
भिडियो भइरहेछ।
98 हेरेर भन्नु टिप न।
98 0।
कति भयो भन।
ओ यो माथि के होइन?
अँ
अनि के को लागि के गर्ने?
97
अनि अरू केही दिने कि नदिने?
93।
केही नदिने?
कति हो कन्ट्रोल केकको भन त, म पनि हालिदिउँ।
ओइ ला फेरि आयो, फेरि आयो।
ओइ फोन आयो।
बोल अब।
के भन्ने बोल्नु?
हजुर हजुर भन्नु न।
सरप्राइज भनिदेऊ न।
होइन अहिले नै नखुलाउनु क्या,
मिस कल गऱ्यो,
ल्याऊ।
मिस कल मात्र आयो कि?
ल ल ल, छिटो छिटो तक।
गर न। फेरि किन कल गर्नुभएको थियो भनेर गर न, तिमी
अब एकचोटि आयो, मिस कल मात्र गरे हो कि उसले?
गर न। त्यही त मिस कल चाहिँ किन फेरि कल गर्नुभएको थियो हजुरले भन्दै गर न के।
मन काममा पनि
अनि त्यसपछि यही बोल्छ, अनि त्यसपछि यही बोल्छ।
त्यो अहिले नै नगर, के गर्ने हो? थाहा पाउँछ।
थाहा पाउँदैन। ल बाई।
हजुर भन्नु।
Bye bye
म निक्लिनु पर्ला जस्तो।
bye bye.
भनै के को कन्ट्रोल कति हो, म नि हालिदिउँला।
यिनीहरूले डुबाउने भयो मलाई।
फेरि किन कल गर्नुभएको थियो भन न।
यो नम्बरमा मेरो वाट्सएप नै छैन नि, फेरि केही छैन। फोन उठाउँदैन रहेछ।
टेन्सनमा पऱ्यो केटो।
हजुर
को बोल्नुभयो?
कल ब्याक गर्नु भएको रहेछ, त्यही भएर।
यहाँबाट कल आएको थियो नम्बरबाट, कल ब्याक गरेको थिएँ।
के भन्नु?
अघि मैले बोलेको त सामानको लागि, अघि मैले त सामानको लागि भने।
सामानको
हजुर सामानको अर्डरको लागि हो यो।
सामानको अर्डरको लागि।
हजुर अघि एड्रेस मागेको थिएँ त्यसैको लागि हो।
के नाम होला?
के नाम अघि उयो सपको नाम हेर त।
ए सबको नाम भन्नु
होइन हौ, यो छैन कि सबको नाम यहाँ।
कञ्चन।
कञ्चन।
ए यो त कञ्चन ग्रोसरी मेरो
हजुर कञ्चन ग्रोसरी सपबाट। हजुर सिर्जना दिदीले यही नम्बर दिनुभएको छ।
कसले?
सिर्जना।
सृजना।
हजुर। ए के भन्नु म त
ओइ लु अब म कल गर्छु।
ल तिमी गर्देऊ।
ओइ म अब के भन्नु?
तिमीलाई सिर्जना थापाबाट तिमीलाई
ओइ त्यहाँ नम्बर कति पो थियो?
अघि टिपेन।
2 4 6 8, लास्टमा 74 छ नि।
अँ
अब फेरि म गर्दैछु।
अनलाइन
मैले गरेको अर्डर आयो तिमीलाई भन न।
अँ अनमै आउँछ न।
हेलो
हजुर, दिपेश रामलाई खोज्नु होइन?
दिप।
हजुर
बितिसक्नुभयो त नि।
हजुर
दिपेश राम त बितिसक्नुभयो त नि। हेलो,
बितिसक्नु भयो अरे गाइस। म्युट गर, म्युट गर।
हेलो
दिपेश रामलाई खोज्नु भयो हो?
हजुर, दिपेश रामलाई खोजेको, उहाँको जिएफ सृजना थापाले उहाँले अर्डर गरिदिनु भएको थियो क्या अनलाइन। एड्रेस सोधेको, लोकेसनै भन्नु चाहिँ भएको थियो, फेरि कल ब्याक गरेको, कल नै उठाउनु भएन क्या।
ए यस्तो भयो कि दिपेश राम त भर्खरै अहिले भर्खरै 5 मिनट अगाडि बित्नुभयो त नि।
के अरे?
बेच्नु।
ओइ भरे चिलपिलमा गएर रेस्ट इन पिस भन्दा।
लोन तानौँ ल, अनि रेस्ट इन पिस भन्ने।
ओ सरी, म त रेस्ट इन पिस भन्ने बिर्सेछु फेरि कल।
ल ओइ, लोन तान्ने कति पो हो?
एनसेल क्यान्टिसे
ए लोन तान्ने।
एकछिन।
*9988।
हजुर हजुर
ए हजुर, अब दिपेश राम बितिसकेपछि त उहाँको हुडी अब तपाईँहरूले राख्नु न है।
पेमेन्ट बाँकी छ नि त सर हजुर।
ए होइन, पेमेन्ट त गर्न लगाइदिइसकेको छैन मैले, मेरो बुढी सिर्जनालाई भनेर मैले पेमेन्ट गर्न लगाइदिएँ सिर्जना थापालाई भने।
उहाँले गर्नुभएको छैन, उहाँले गर्नुभएको छैन के हजुरले नै पेमेन्ट गरिदिन्छु भनेर हामीले यहाँ सामान ल्याइदिइसकेको छौँ। अब त्यसो त भन्न कहाँ मिल्यो त नि?
ए हो र, त्यसो भए हाम्रो एकजना अर्को नि साली नानी हुनुहुन्छ हाम्रो साम्पाङ होइन,
हजुर
हाम्रो अर्को नानी पनि हुनुहुन्छ, साम्पाङ हुनुहुन्छ होइन, उहाँको भनेर म पेमेन्ट लगाइदिन्छु ल।
हजुर।
दिपेश रामको त डेट भइसकेको छ।
अर्डर ल्याइदिनु न ल उहाँबाट।
अनि भर्खर हजुरले दिपेश रामको डेथ भइसक्यो भन्नुभएको होइन?
हजुर, दिपेश राम
मैले कस्तो रेस्ट इन पिस भन्ने बिर्सेछु क्या। हजुर,
कता हुनुहुन्छ हौ हजुर? क्याम्पसमै हुनुहुन्छ कि?
कोलाई भन्नुभएको? हामी क्याम्पसको मान्छे होइन त।
ए सुविधा होइन,
होइन।
चिनिसक्यो क्या, चिनिसक्यो।
तिमी यस्तो धोका दिन्छौ साथी, आउँछु भनेर।
कता छ तिमीहरू?
क्याम्पसमै छौँ नि।
ए किन नआएको भन्दा रेस्ट इन पिस भएछ नि, त्यही भएर पनि नआएको रहेछ त नि।
ए ल ल, आऊ आऊ, हामी बसिरहेछौँ, आऊ
ओइ कामै नभएको जसरी के बस्यो हौ हामी चाहिँ नि।
ल। सो साथीहरू, हाम्रो चाहिँ प्र्याङ्क चाहिँ सक्सेसफुल भएन।
सक्सेस भयो, सक्सेस सक्सेस।
गाइस सक्सेस भयो।
हाम्रो चाहिँ सक्सेसफुल भएन। हाम्रो
कति हो भन्छु।
साथीले हामीलाई चिनिहाल्नु भयो होइन, अनि उसलाई चाहिँ चिनेको थिएन।
मलाई चाहिँ चिनेको थिएन है, तर म चाहिँ किनभने कम बोल्छु नि त।
ल उयो पैसै लिन
अनि मलाई लाग्यो मेरो नम्बर सेभ थियो जस्तो पो लाग्यो हौ मलाई।
तिमीले गरेपछि चाहिँ थाहा भयो नि, तर म बोलुन्जेल थाहा पाएको थिएन उसले।
अनि खोइ अब त्यो चाहिँ थाहा भएन। अब खोइ ऊ आइहाल्छु भन्दैछ, आउँछ कि के गर्छ।
आन्टी
हामीले गरेको प्लान सक्सेस भएन। अरूले त झनै हामीलाई चिनिहाल्छ, उसले त चिन्यो भनेपछि अब त्यही हो।
सयजना के कति भयो सोध्छु सुरु।
हामी चाहिँ अब यहाँ
ओइ कतिजनाले
कतिवटा हो हामी?
अरू चाहिँ गइसक्यो, हामी चाहिँ
सातवटा नि।
कुर्सी गर्नु न।
पैसा चाहिँ यता गन्ती हुँदैछ।
होइन अघि कतिजना त्यही कुर्सीहरू थाहा हुँदैन।
कुर्सी गन न भन्छ।
1 2 3 4।
चाहिँ अब बाटो लाग्यो साथीहरू। यहाँ चिया नास्ता खाइसकेर योहरू पनि खायौँ, अनि बाटो लाग्यो त्यो चाहिँ। अनि अब चाहिँ हामी यता दुईजना मात्रै बाँकी रहेको छौँ कि यता।
हामी पनि अब हिँड्नु लाग्यो।
अनि हामी पनि अब जान लाग्यो। हामीले प्र्याङ्क गऱ्यौँ यहाँ एकछिन चाहिँ। यहाँ जुन साथीलाई हामीले प्र्याङ्क गरेको थियौँ नि, त्यो साथी आउँदैछु भन्थ्यो र यहाँ पर्खेको।
के गर्छ एउटाले हेर्नु,
बाई। पर्खेको खै आएन, अब हामी जान्छौँ। साथीहरू, ऊ चाहिँ ऊ त्यहाँ आउँदैछ कि, हामी घर हिँडिसकेको, फेरि ऊ आउँछु भने आयो। अब फेरि हामी अर्को प्र्याङ्क गर्छौँ, हेर्नुहोस् ल। किन आएको तिमी?
कहाँ जानु लाग्यो?
किन आएको तिमी?
हुडी लिनलाई नि। खै मेरो हुडी?
हुडी लिन आएको हो?
अँ, हुडी लिन।
हेलो, मेरो भ्लगमा स्वागत छ तिमीलाई।
अनि के अरे, उसले पेमेन्ट गरिदिएको छु भन्दै थियो त। अनि मैले कल गरेर सोधेको, पेमेन्ट गरिदिएको छु भन्दै थियो त अनि।
ए हो र? ए कैसा लगा हमारा प्र्याङ्क?
बहुत बहुत बढ़िया, अच्छा था।
होइन, हामीले अरूलाई नि कल गर्न लगाएको थियौँ कि, अरू फेरि सबलाई थाहा थियो कि हाम्रो नम्बर नि अस्ति नै गरेकोले।
ए।
तर त्यति बेला चाहिँ हामीले भिडियो गरेको थिएनौँ साथीहरू। अनि आज चाहिँ हाम्रो माइन्डमा ठ्याक्क
आएर हामीले गरिदिइहाल्यौँ क्या उसलाई चाहिँ, तर चिनिहाल्यो।
ए नमुनामै चिन्नु त पऱ्यो नि त।
हामी धेरै चाहिँ के हाँस, तिमीले जब डेथ भयो भने हामी यस्तो हाँस्यौँ कि।
त्यही त, को को रहेछ त्यहाँनिर भनेर, को को रहेछ भनेर हाँसोस् र हाँसोबाट थाहा पाउँछ भनेर तिमी हो भनेर फिक्स नै थियो। तिम्रो हाँसोबाट थाहा पाइहाल्छु, त्यसैले भनेको।
उसले मोबाइलले बोल्नु उसले चिनेको थिएन नि मलाई तर।
चिनेको थिइनँ, कसैलाई पनि चिनेको थिइनँ।
अनि हामीलाई चाहिँ कस्तो लाग्यो भने नि, मैले कल गरिसकेपछि चाहिँ मेरो नम्बर थियो जस्तो लाग्यो क्या मलाई चाहिँ।
थियो होला
त्यति बेला चाहिँ तिमीले अब डेथ भयो भन्यौ नि त, अनि त्यही भएर साथीहरू।
सुरुमा।
डेथ भयो भने होइन हौ, बितिसक्नु भयो अरे के
अनि पछि चाहिँ बितिसक्नुभयो भन्यो नि,
होइन, आफूले आफूले चाहिँ बितिसक्नु भयो कसरी भन्नु।
अनि त्यही हो हाम्रो चाहिँ सक्सेसफुल भएन प्र्याङ्क चाहिँ।
म त सुरुमा ऊ बोलिरहेको छु जस्तो लागिरहेको थियो भने साम्पाङ।
अनि ऊ पनि त बोलेको, तिनजना पाल्लै पालो बोलेको नि।
सुरुमा त ऊ बोलेको होइन, अनि त्यसपछि साम्पाङ बोलेको होइन।
खै म
हो, मैले साम्पाङको बोली चाहिँ स्वर चिनिहालेँ होइन, साम्पाङ हो। मेरो सालीले पेमेन्ट गरिदिनुहुन्छ उसले नगरे नि भनेको, हजुर भनेर हतार अर्कोलाई फोन दिन्छ।
त्यो हाम्रो चाहिँ जस्ट फन, आज न्यु इयरको दिन सक्यो हाम्रो,
भ्लग यति नै हो।
न्यु इयर हामी नेपाली हो के।
भरे कन्टिन्यू छ।
सो गाइस
सो हामी चाहिँ लाफिङ खायौँ कि साथीहरू, भरे लाफिङको चाहिँ भिडियो बनाउने बिर्सेछौँ क्या, खानु
होइन, खानेकुरा खाने बेला कहाँ भिडियो सकिन्छ त, अनि खानु पऱ्यो नि पहिला सेलाउँछ भनेर।
डिस्टर्ब हुन्छ भनेर।
त्यो पनि के सेलाउँछ नि, लाफिङ सेलाउँछ भनेर कि।
अनि हाम्रो चाहिँ हामीले जुन साथीलाई प्र्याङ्क गरेको थियौँ त्यो साथीलाई पनि भेट्यौँ। अनि अब लाग्यौँ, लास्टमा पैसा तिर्न बोलाएको जस्तो भयो।
अनि लाफिङ पनि खायौँ। यस्तो हो फेरि उसलाई पनि अप्ठ्यारो भयो नि त होला।
अनि अघि फेरि अगाडि हामी उसमा विकास मात्रै थियो, अहिले ऊ मात्रै भयो क्या।
के
अनि त्यही भएर हामी चाहिँ अब खायौँ गयौँ, यस्तै हो।
जहिले
अब जान्छौँ रुम, फेरि भरे भेट्छौँ अब होइन।
भरे हामी एयरपोर्टमा भेट्छौँ है गाइजहरू। अब
अब अहिलेलाई चाहिँ हामी पनि छुट्छौँ। यहाँ अगाडि बस्छ, एकजना उता जाने एकजना यता जाने, बाटै फरक छ।
यता जाने बाटै फरक।
ल त अहिलेलाई
बाई बाई, भरे भेटौँ।
सो साथीहरू, म चाहिँ यहाँ रुम पनि आइपुगिसकेको छु होइन। अनि रुम आइपुग्दा चाहिँ रुममा चाहिँ चाबी लागिरहेको रहेछ। चाबी लगाएर दादाहरू चाहिँ बाहिर निस्किनु भएछ। कोही उता पठाउनु पर्ने दादाको खोइ के सामान थियो कि उता घर पठाउनु पर्ने, अनि त्यहाँ गाडीलाई दिनलाई चाहिँ जानुभएछ। अब म चाहिँ यत्तिकै बस्नुपर्ने भयो। अब अलरेडी म 15 मिनट जति बसिसकेको छु। अनि भर्खर चाहिँ दादाले कल गर्नुभएको थियो एकछिन टाइम लाग्छ भनेर, अनि फेरि म यत्तिकै बसिरहेको छु। अनि यहाँ चाहिँ मैले गिफ्ट पाएको छु कि आज बर्थडे मेरो कहिले गइसकेको होइन, मैले गिफ्ट पाएको छु आज, त्यो पनि हजुरहरूलाई एकछिनमा देखाउँछु ल। सो साथीहरू, अहिले चाहिँ मेरो दादा यहाँ रुम आइसक्नुभयो। अनि म चाहिँ कपडाहरू फेरिसकेर फेरि आइसकेको छु। अनि अहिले चाहिँ म चाहिँ देखाउन गइरहेको छु आज मैले पाएको गिफ्टहरू होइन। अनि खासमा चाहिँ मेरो बर्थडे चाहिँ भदौमै हो। हजुरहरूले मेरो भ्लग पनि हेर्न सक्नुहुनेछ। यसपालिको बर्थडे चाहिँ मेरो अलिकति अनएक्सपेक्टेड तर सरप्राइज रमाइलो भएको थियो होइन। अलिकति समयले चाहिँ साथ दिएको थिएन त्यति बेला, यस्तै सोह्र सराद के चलेको थियो। अनि त्यति बेला चाहिँ म भदौमा चाहिँ घर गइसकेको थिएँ झापा होइन। अनि काकरभिटा गइसकेको थिएँ। अनि यहाँ अब काठमाडौँमा छ साथीहरू चाहिँ होइन। अनि त्यही भएर अनि मैले चाहिँ आज गिफ्ट पाएको छु। यहाँ चाहिँ के के छ भनेर चाहिँ अब म देखाउन गइरहेको छु। अलिकति मेरो भोइस कस्तो होला कि अलिक जाडो जाडो छ नि त, त्यो भएर चाहिँ अलिक। अनि यहाँ रहेको छ क्युट ब्याग होइन। यो ब्याग मलाई अति मन पर्यो। अनि यो चाहिँ मलाई चाहिँ प्रियाले दिएको। हजुरहरूले चाहिँ युट्युबमा चाहिँ अथेना साम्पाङ भनेर पनि चिन्न सक्नुहुनेछ उसलाई चाहिँ। अनि उसले चाहिँ मलाई बर्थडे गिफ्ट किनिदिइरहेको थियो अरे कि। यहाँ हेर्नुहोस् न कस्तो टल्केर अलि मजाले देख्दैन कि, तर कस्तो राम्रो छ। कताबाट देखाउँ हौ, यताबाट देखिँदो रहेछ है। देख्नुभयो, राम्रो छ। अब म यस्तो लगाउँछु प्रायः त, अब यहाँ आएर त खोल्ने कुरा आउँदैन नि त।
हराए सुन जस्तो कुरा साथीहरू, हरायो भने फेरि घरमा बास हुन्न। अनि यो पनि राखेको छ, उसले यो दुइटा चाहिँ मलाई सेट मिलाएर दिएको हो खासमा, यहाँ देख्न सक्नुहुनेछ। अनि उसले चाहिँ यो दियो, अनि म लगाउँछु यो कुनै न कुनै दिन लगाउँछु। अनि पहिलेको बर्थडेमा कि मलाई प्रिया र प्रकृतिले दिएको, मसँग स्टिल अझै छ उता बक्समा, म अहिले चाहिँ देखाउँदिनँ अब त्यो चाहिँ होइन। अनि अर्को चाहिँ झन् राम्रो छ साथीहरू, यहाँ चाहिँ यहाँ त अलि मजाले देख्दैन होला कि, तर कस्तो राम्रो छ के, टल्केरै देखिँदैन होला, देखिँदैन होला। यो फोटो चाहिँ अलि अर्कैमा थियो, हल्का त्यो पनि एकदम राम्रो छ यो चाहिँ पेन्टिङवाला। अनि thank you so much प्रियालाई होइन। आज न्यु इयरको मौका पारेर चाहिँ मलाई गिफ्ट दियो। अब म यो फेरि सजाएर राख्छु, किनकि मलाई चाहिँ यसरी गिफ्ट पाएको कुराहरू चाहिँ अब सबैजनालाई नै स्पेसल लाग्छ होइन। मलाई पनि यति धेरै स्पेसल लाग्छ नि साथीहरू, के गर्नु, चुम्मा गर्दै राख्नु मन लाग्छ, हेरिरहेको जस्तो लाग्छ क्या यस्तो गिफ्ट कुराहरू। मतलब अहिले त अब बरु त्यसो भए यस्तो हेर्दाखेरि होइन, ओहो यो दिन मलाई यस्तो दिएको थियो भन्ने मलाई पुरा चिज लाग्छ। अनि त्यही हो, म चाहिँ राख्छु, कुनै दिन यो खोलेर त्यो लगाएर पनि म भिडियो बनाउने छु साथीहरू। अब अहिले नै चाहिँ भन्न सक्दिनँ, अलि पछि जहिले पनि हुनसक्छ, त्यो भिडियो त हजुरहरूले हेर्न सक्नु नै हुनेछ। अनि अहिले चाहिँ म अब भिडियो चाहिँ एकछिन स्थगित गर्नुपर्ने हुन्छ। अनि आज अब एकैचोटि भरे बेलुकीतिर भिडियो लिन्छु होला, किनकि हामी चाहिँ अब एयरपोर्ट जानु छ अन्जनाको लागि। अनि सानो एउटा केक काटिदिउँ न त भन्ने हिसाबले चाहिँ हामीले केक प्लानिङ गरिवरी आयौँ। अनि यति खुसी पनि छौँ उसको लागि, उसको फ्युचर बनिँदैछ भनेर। अनि फेरि अब एक किसिमको मनमा चाहिँ अब ला कहिले भेट हुने होला, फेरि अब कहिले रमाइलो गर्ने होला, फेरि भेट हुन्छ पनि कि हुँदैन। अब मतलब हाम्रो एजमा आइसकेपछि चाहिँ सबैजना आफ्नो फ्युचरको लागि अब ऊ अहिले गइसकेपछि पछि बा हामी जानुपर्ने हुन्छ, हामी कहाँ पुगिन्छ, को कता को कता भइन्छ भन्ने एउटा पिर पनि छ। तर अब एक किसिम एउटा सोसियल मिडिया छ जसले गर्दा चाहिँ अब हामी सबैजना कुराहरू त भइ नै हाल्छ कहिले कसो। अब त्यही हो साथीहरू, सिरियस कुरा चाहिँ नगरौँ। आज न्यु इयर पनि रहेछ, मैले स्टार्टिङमा भनेँ कि भनिनँ अहिले मलाई नै थाहा छैन कि, त्यही पनि अहिले भनिदिइहाल्छु, happy new year all of you 2026। अनि फेरि अब कतिजनालाई चाहिँ हाम्रो नेपाली त वैशाखमा हो पनि भन्नुहुन्छ, नेपाल बाहेक अरूतिरको पनि त हुनुहुन्छ होइन, उहाँहरूलाई ह्याप्पी न्यु इयर सबैजनालाई। अहिले चाहिँ यति नै। सो हेलो साथीहरू, फेरि पनि म चाहिँ यहाँ अब चाहिँ बेलुकी भयो कि, अनि एयरपोर्ट जानको लागि हेर्नुहोस् न हतार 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 गरेर रेडी हुँदैछु हो। लास्ट जाडो छ, कति बजिसकेको छ भने अहिले चाहिँ 5-6 भइसकेको छ। अनि मलाई यस्तो बिजोग खेलायो आज साथीहरूले। मलाई यहाँ एक त जान एकदमै टाइम लाग्छ होइन, अनि भरे 6 बजे भेला हुने भनेको थियो हाम्रो चाहिँ, अनि भरे अहिले चाहिँ 5:30 बजे नै भेला भइसक्ने भन्ने कुरा भएर अनि फेरि केक पनि खोइ के हुने हो आज, हेर्दै जानुहोस् होला। अब चाहिँ म वहीँ गएर मात्रै लिन्छु होला, एकदमै हतारेर हिँड्नु परिरहेको छ। अनि केक खोइ के हुन्छ हुन्छ अब भरे नै थाहा हुन्छ साथीहरू, प्लानिङ गरेको कता के के भयो। अब चाहिँ म जानुपर्ने हुन्छ, चिसो लास्टै छ, त्यही भएर म चाहिँ यस्तो भएर जाँदैछु। यहाँ हेर्नुहोस् मेरो ड्रेसअप। अब चाहिँ जान्छु, बाई। सो साथीहरू, म चाहिँ यहाँ एयरपोर्टको गेटबाट पनि भित्र पसिसकेको छु। अनि अरू साथीहरू चाहिँ कोही आउँदैछन्, कोही चाहिँ यहाँ मलाई छोडिवरी अगाडि गइसकेछन्। अनि म चाहिँ यहाँ एक्लै हिँड्दैछु, जाँदैछु साथीहरू। अब चाहिँ यहाँ अगाडि गइसक्यो अरे साथीहरू चाहिँ, त्यही भएर अहिले चाहिँ म भेटिनँ मैले, अब भेटेर भ्लग लिनेछु। कस्तो स्यास्या हुन्छ हौ यो, मलाई त ज्यादै मोटो भएँ क्या हौ साथीहरू, हो कि होइन?
हेलो सबैजनालाई, हेलो के छ?
हामी चाहिँ आइसकेको छौँ साथीहरू। हामी चारजनाको साथी। सुन्दै हो साथीहरू, अब हामी चाहिँ यहाँ भेट भइसकेको छौँ।
लौ रबिना,
हेलो रबिना, हेलो रबिना।
एकैचोटि लगाउने
लु यता चाहिँ खदा लगाउने कार्यक्रम दमदार साथ भइरहेको छ।
मेरो त भिडियोमै आएन या तिमी ढिलो भएर। अब यस्तै हुन्छ भनेर अगाडि लगाइदिएको।
लु लगाइदेऊ न, बोलाएर लगाउ न।
अन्त लाउन
लु लु ओइ फोटो खिचिदेऊ न, यता चाहिँ, यता फोटो खिचिदेऊ न, हेर न यो मान्छे चाहिँ यता।
चाहिँ
लु हाम्रो प्यारो साथी, आशा छ ऊ हामीलाई विदेश गएर पनि बिर्सने छैन, फेरि आउँदा हाम्रो मित्रता कायम रहनेछ। अनि यहाँ कोही म त्यस्तो ठुलो चाहिँ मैले केही नि ल्याउन सकिनँ।
के हो फेरि?
यो चाहिँ एउटा हातमा यो साथी बाँधेको थियो कि हामी भनेर फोटो खिचिदेऊ। सो साथीहरू, यता चाहिँ यो केक लिएर पनि आइसकेको छ यता हाम्रो साथीको लागि।
ल ऊ चाहिँ हाम्रो
लु यता आयो है केटीहरू आयो। दिदीले हामीलाई बिर्सिनु हुने छैन र।
नानी यता ल्या न, यता काट्ने यहाँ।
अनि हतार हतारमा धेरै चाहिँ मैले केही ल्याइनँ कि, यो चाहिँ बहिनीको चिनो सम्झेर जानु, यो चाहिँ दिदीलाई बाँधेको रक्षाबन्धन, राम्रो फ्युचर ब्राइट होस् दिदीको।
समाउन यहाँ लगेर छेउमा काट्दिनु न यहाँ। यो काटौँ न पहिला। यहाँ आउनु त, यहाँ ल्याउनु त।
यता केक काट्नको लागि चाहिँ यहाँ रेडी गरिसकेको छौँ हामीले। अनि यहाँ चाहिँ यस्तो रहेको छ।
अनि अञ्जनालाई यता राख, अञ्जना बाल्न नि दिँदैन।
लाइटर त छैन होला है।
उहाँ चाहिँ हुनुहुन्छ रबिनाको दिदी, उता चाहिँ अञ्जना हाम्रो साथी। Have a safe flight both of you. यहाँ चाहिँ सबैजना आफ्नो उसमा गर्दै हुनुहुन्छ।
सकोस् न पालो, सकोस्, हाम्रो छ पालो, हामी अलिकति पालो कुर्नुपर्छ। अनि ग्रुपिङ फोटो खिच्ने, अनि त्यसपछि छुटिने नि। गर्नुको लागि त्यो गर्नु खोजेको, तर के गर्नु।
ल यो तिमीसम्म त अब पुष्पादेखि म जान्छु। ल यसबाट यस्तो उयो गरेर कि यसबाट यो भिडियो हुन्छ नि, ट्याक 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 थिचिदियो ल त्यो भिडियो उसमै।
ल ल ल ल, यहाँ सजेस्ट गर्दैछ कि अरे?
कति चिसो आएको हौ, टाउको चाहिँ ननिकाल्नु नि फेरि बमिट आइहाल्छ।
अनि यता सुन, जपाइ त्यहाँ नरोक भन्नु
आयो भनेर रोक्दैनन् रेणुको जस्तो रोक र
नगरकोट।
Bye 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 राम्रो तिमीहरूसँग तिमीहरू पनि
Bye bye.
ओइ किन?
राम्रोसँगले जाऊ।
ल ल जा ओइ, ल जा बाई।
नेपालको झन्डा
यो चाहिँ गयो उसको घरमा पाहुनाहरू हुनुहुन्छ। अब चाहिँ साथीहरू भित्र पस्ने बेला आइसकेको छ।
डकुमेन्टहरू राम्ररी बोक होइन।
आउन बाँकी
बाई बाई।
बाई। अब हामी त राम्रोसँग बसिहाल्छौँ।
तिमीहरू टोपी लगाउन,
टोपी लगाउने बेला भिडियो गर्न तिमी आइपुग्नुपर्छ अबको 2 वर्षमा होइन?
होइन, हामी पनि त्यतै आइपुग्छौँ।
हामीलाई बोलाउँदै गर्नु, हामी त्यतै आइपुग्छौँ। एक्लो फिल नगर्नु,
यसो सम्झिनु हामीलाई ग्रुपमा चट्ट, हामी रेडी भएर कल उठाइहाल्छौँ।
सम्झिनु ग्रुपमा चट्ट लाएर के छ केटी हो भनेर फ्री भएको बेला कल गर्नु।
म सम्झिहाल्छु। यस्तो हुने विदेश जाने
क्युआर चाहिन्छ भने कहिले काहीँ माग्दै गर्नु। होइन यस्तो अब मतलब टाइम पनि त मिल्दैन नि त, त्यो भएर हो। अब चाहिँ भित्र पस्नको लागि जाँदै हुनुहुन्छ।
भित्र पस्नको लागि जाँदै हुनुहुन्छ।
गयो।
गयो अब अञ्जना। बाई अञ्जना। छौ नि, राम्रै छौ नि।
गयो।
सो साथीहरू, अब चाहिँ उनीहरू पनि भित्र पस्यो, दिदी पनि भित्र पस्नुभयो। हामी अलिकति भारी भारी मन।
गयो।
सो साथीहरू, हामी चाहिँ हाम्रो साथी दिदीहरूलाई भित्र पसाइसकेर यहाँ बाहिर
म त रुइनँ ल, म त दुईटा दुईटा थियो, म त्यही पनि रुइनँ।
ऊ त कस्तो रोएन भनेर भनेर हेरेको, हामी
हामी
हामी पनि
रोएनौँ, हामी पनि रोएनौँ, अहिलेसम्म हाँसिरहेको छु।
एकचोटि चाहिँ रुन रुन मन लागेको थियो, मेरो आँसु फेरि भित्रै छिरो।
ऊ किन नरोको भने उसको दिदीले उसले अब कराउँदैन भनेर।
होइन होइन, मलाई अलरेडी पहिल्यै नै धम्की आइसकेको छ, तँ रुइस भनी भनेर।
यस्तो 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 आहा, धम्की दिने दिएको हो।
दिदी हो, दिदी त्यो चाहिँ दिदी के
ए यसो अब ऊ फ्री भयो नि त साथीहरू। त्यता त्यो खुसी अर्कै छ क्या, त्यो जानुभन्दा धेरै खुसी म र मलाई एक्लै पाउनु भयो भनेर खुसी अर्को छ।
ठिक हो।
यो चाहिँ पार्ट अफ जोक हो
अब झन् धेरै निक्लिन्छ, किनकि म झन् एक्लै छु नि त, अब झन् निगरानीमा बस्छु।
होइन झन् होइन, यस्तो म
साथीहरू, यो चाहिँ अब पार्ट अफ जोक हो।
एउटा चिन्ता छ, अब बिहान भात कसले पकाइदिन्छ, मेरो भाँडा कसले माझिदिन्छ होला बेलुका खाएको,
अनि
बेलुका अनि लुगा कसले धोइदिन्छ होला मेरो।
त्यही हो, अभियसली अब दुःख लागिहाल्छ
बेला भइसक्यो।
भाँडा धुनेवाला। अनि
ए भ्याकेन्सी खुलेको छ ल, भाँडा धुने र लुगा धुने मान्छे चाहिएको छ।
त्यो साथीहरू, अब अभियसली आफ्नो आफन्तहरू जाँदाखेरि दुःख लाग्छ होइन। अब हामी बाहिर इमोसनल भयौँ भने जानेलाई झन् दुःख हुन्छ होइन। अब हाम्रो त यहाँ मन भुलाउनको लागि एज अ फ्यामिली हुनुहुन्छ, एज अ अब साथीभाइ हाँसो मजाक भइ नै हाल्छ। अब उता जाँदा त झन् एक्लै हुने, दुःख हुने हुन्छ। धन्न अब यहाँ अञ्जना र उसको दिदी अब उनीहरू आफन्त आफन्त पनि हो, सँगै हुनु भएर सजिलो भयो। अनि त्यही भएर हामीले पठाइसकेको छौँ। अब गएर आफ्नो फ्युचर एकदम राम्रो बनाउनु।
तर म नि एक दिन जान्छु ल रुँदै रुँदै, तर म चाहिँ छिटो छिटो रुन्छु ल, अरू त रुएन।
ल
आज त कोही पनि रोएन।
गाइस म पनि रुन्छु ल, तिमीहरूलाई नि रुवाउँछु ल।
पहिले साथीहरू हामीले प्रकृतिलाई छोड्न आएको थियौँ होइन, अब आज अञ्जनालाई छोड्न आयौँ। अब केही दिन केही महिनापछि फेरि अर्को कसलाई छोड्ने दिन आउँछ होला।
म पनि जान्छु। मलाई
म चाहिँ नेपालमै बस्ने हो, सबले फोन पठाइदिँदै बस्छ ल, म क्युआर पठाइदिँदै बस्छु।
त्यही हो, अब अहिलेलाई यस्तै छ साथीहरू।
टाँसेर पठाइदिन्छु ल।
अब चाहिँ
सुन न, तपाईँहरू जाँदाखेरि म अरू केही पठाउँदिनँ होइन, गिफ्टको नाममा एउटा मेरो ठ्याक्क फोनको क्युआर
सुटकेसमा टाँसेर पठाउँछु, कहिले नबिर्सिने।
हो, क्युआर ठ्याक्क उसमा टाँसेपछि त अनि पैसा आउँछ नि मलाई।
हेलो, यहाँ बहिनी देखेकै छैन।
हेलो भन्छ, Hello hello
hello,
तिम्रो मम्मी विदेशमा हो,
सोनाक्षी हो हेलो।
तिम्रो मम्मी विदेशमा हो?
कति जिस्काएको नि आज यिनीहरूले।
हो भन न,
यसो गर न नि हो।
हो भन्छ न।
तिम्रो मम्मी विदेशमा हो?
होइन,
त्यसो भए यो छेउमा उभिने भुस्की को?
मेरो दिदी हो।
ओहो, त्यो साथीहरू
अब हामी पनि जाने।
बहिनीको नाम के हो?
सोनाक्षी।
सोनाक्षी।
देखो न गाइस, देखो न, देखो न, सोनाक्षीको देखो न। यस्तो छ साथीहरू। ल त भ्लग आज अलि लामै हुन्छ होला, त्यही पनि अब चाहिँ म घर गएर भेट्छु होला एकैचोटि।
सो हेलो साथीहरू, आज चाहिँ म अर्को दिन भिडियो लिइरहेको छु अहिले चाहिँ। अनि हामीले चाहिँ यो भिडियोमा चाहिँ के के गर्न भ्याएनौँ साथीहरू। न्यु इयरको मौका पर हामी कलेज पनि गयौँ, गिफ्ट पनि साटासाट गऱ्यौँ, साथीलाई प्र्याङ्क पनि गऱ्यौँ, अनि एयरपोर्ट पनि जान भ्यायौँ, साथी र दिदीलाई छोड्न पनि भ्यायौँ विदेश पठाउनको लागि होइन। सब थोक हामीले एकै दिनमा भ्यायौँ, सबै काम। अनि हजुरहरूले यति बेलासम्म भिडियो हेरेर आइसक्नु भएको छ होइन। अनि आजको भिडियोमा चाहिँ पक्कै पनि हजुरहरूले एकदमै इन्जोय पनि गर्नुभयो होला। आज चाहिँ हाँस्नेदेखि रुनेसम्मको मोमेन्ट चाहिँ आजको हाम्रो यो मेरो भ्लगमा समेटेको छु मैले। आशा छ हजुरहरूले एकदमै मन पराएर हेरिदिनु भयो होला होइन। अनि के कति राम्रो लाग्यो नराम्रो लाग्यो, के कतिको इन्जोय गर्नुभयो त्यो चाहिँ सबै कमेन्ट बक्स मार्फत हजुरहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै अब चाहिँ म धेरै केही नै नभनिकन, किनकि भ्लग चाहिँ एकदमै लामो भइसकेको छ। अनि त्यही भएर चाहिँ अहिलेसम्म जसरी जे गरेर साथ सपोर्ट दिँदै आउनुभएको छ, आगामी दिनमा पनि त्यस्तै साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै अब चाहिँ म मेरो यो भिडियो पनि यहीँनिर इन्ड गर्न चाहन्छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाईलाई।